कङ्ग्रेसको पार्टी कार्यालय जलेर यस्तो ध्वस्त भएको छ है। अहिलेसम्म आगोको धुवाहरू छ। छोडिदिनु दिदी, के गर्दै हुनुहुन्छ? छोडिदिनु सब। मान्छेलाई कस्तो आपत छ हजुरहरू। पार्टी कार्यालय पुरै ध्वस्त भइसकेको छ। उद्योग आपूर्ति तथा वाणिज्य संरक्षण कार्यालय पनि जलाएर भित्र फ्यान चाहिँ चलिराखेको छ, यहाँ केही पनि छैन। देशको सम्पत्ति सकियो, यस्तो अवस्था छ। सरकारी गाडी तपाईँ हामीले तिरेको राजस्व यहाँ हामीले नै हाम्रै पैसा त हो। ए यस्तो छ अवस्था। यो पनि यहाँ हिजो जलाएको भग्ना अवशेषहरू यो बाइकका अझै क्लियर गर्न सकेको छैन। नयाँ नयाँ गाड्दै वन मन्त्रालय पनि। यो प्रदेश सभाको भवन थियो है, यहाँ सेनाहरू बसिसक्नु भएको छ। सेनाले सुरक्षा दिइराखेको छ अहिले चाहिँ। भित्र चाहिँ पुरै समाप्त भएको छ। अब यो सरसफाइ गर्न पनि कोही आए हुन्थ्यो। अझै धुवाँ छ यार।
धेरै वातावरण प्रदूषण भएको छ एकदमै।
ए हजुरको पनि सामान छैन त, हिजो लगेर गए? सामान हिजो लगेको त होइन नि। ल हामी पनि अब बिग्रेको देशलाई थोरै लयमा ल्याउन हाम्रो साथीहरूले भोलिन्टियर गर्दैछ यहाँ। यो सबै देशको पैसा थियो यार।
जिल्ला प्रशासन कार्यालयको भवनको अवस्था यस्तो रहेको छ।
प्रशासनिक भवन हो यार, यो सम्पदा हो क्या। फेरि त्यो भवन मात्रै होइन नि, यो त सम्पदा पनि हो क्या।
राष्ट्रिय सम्पदाको यसो सम्पत्तिको क्षति हुनु भनेको देश एकदमै धेरै पछाडि पर्नु हो। यसरी राष्ट्रिय सम्पत्तिको सही संरक्षण गरौँ।
फेरि ऊ पनि हो नि त, यो त पुर्खाको मेहनत पनि सक्यो क्या यार। एक पुस्ताको बलिदान सक्यो, इतिहास सक्यो।
यसले इतिहास, यसले
ए हाम्रो इतिहास यसरी जल्दैछ। यो घर मात्रै थिएन क्या, यो इतिहास थियो क्या। यो हाम्रो रगत पसिना, हजुरबाहरूको रगत पसिना थियो क्या, अझै जलिराखेको छ क्या।
अझै आगो बलिरहेको देखिन्छ यहाँ।
प्लिज अब त दमकल पठाइदिनु न यार, अब त दमकल पठाइदिनु, यो निमाइदिनु आगो।
के भयो नेपालको कन्डिसन?
यस्तो अवस्था छ। सार्वजनिक सम्पत्ति यसरी आग लागि भएको छ यहाँ। सरकारी कागजहरू सब तहस नहस, रेकर्ड नै तहस नहस भइसक्यो।
त्यसमा मैले डकुमेन्ट देखाएको थिएँ यार खोजेर, यो पनि डकुमेन्ट
हजुरहरूले यो डकुमेन्ट सुरक्षित राख्दै हुनुहुन्छ कि के हो?
हजुर सर, डकुमेन्ट सुरक्षित अनि यो फर्निचर पनि हजुर।
ल thank you यार।
हुन्छ।
हजुर यहाँ पनि गाडी साडी सब जलाइदिएको छ, बाइकहरू।
अहिले लौटन सर, अहिले चाहिँ हाम्रो धनगढी चाहिँ टेन्टेटिभली शान्त भइसकेको छ, गाडीहरू चलिराखेका छन्, मान्छेहरू निर्बाध रूपमा हिँडिराखेका छन्। तर हिजोको अवस्था कस्तो डेन्जर थियो यार
एकदमै त्रासमय थियो हिजो। एकदमै यहाँका बजारहरू, यहाँका मान्छेहरूको अवस्था एकदम विचलितपूर्ण थियो, एकदमै त्रासमय वातावरण रहेको थियो। अहिले चाहिँ एकदमै कुल भइसकेको अवस्था देखिन्छ यहाँ
है। मलाई अझै पनि हुन त यो गलत स्टेटमेन्ट हुनसक्छ, अझै पनि के लाग्दैछ भन्दा आजको जस्तो तदारुकता हिजो सेनाले गरिदिएको भए यो हुने थिएन सायद।
एकदमै।
हिजो सेना धेरै ठाउँमा हामीले धनगढीमा देख्दा पनि ब्याक भइराखेको थियो क्या। हाम्रो त्यहाँ अफिसको अगाडि पनि सेना आइसकेको थियो नि त, तर उसले जलाउन त्यहाँ मद्दत सहयोग गरे जस्तो गरे क्या।
तर जे नहुनु थियो त्यो चाहिँ एकदमै भएर एकदमै नराम्रो भएको छ।
अब चाहिँ हामी एकताल कैलाली जिल्ला प्रशासन कार्यालयतिर जाँदैछौँ। यहाँ कस्तो अवस्था छ तपाईँलाई देखाउँछौँ है त हामी। ए मान्छेहरूको पुरै भिडभाड छ। यो सरकारी कागजहरू यसरी फालिएका छन् बाटोभरि। अब नागरिकता खोजौँ त कसैको। ए राष्ट्रिय परिचय पत्रहरू यसरी राष्ट्रिय परिचय पत्रहरूका पोस्टर।
पिओसीको भवन हो।
यो पिओसी को भवन, यो चाहिँ तोडफोड मात्रै गरेछन्। यहाँ त सामान पनि धेरै उदाउने यार पिओसीमा त।
स्टोरेज गरेको सामान सब जलाएछन्।
त्यहाँभित्र राखेको सामानहरू सबै बाहिर निकालेर जलाइदिएछन्। यो भित्र राखेको इमर्जेन्सी प्रिपेयर्डनेसको लागि हो।
त्यो भनेको इमर्जेन्सीको टाइममा काम लाग्ने विपदको क्षेत्रमा गाडीहरू कति जलेछन्।
ए सब भित्र छिरेछन् साथीहरू, गाडीहरू पुरै। ए यहाँसम्म सबै जलेको छ, पुरै देशै जलेको छ। यहाँ मात्र होइन, 77 जिल्लै जलेको छ यहाँ।
यहीँबाट छिराएको छ नि,
यहाँबाट छिरेर उहाँहरू त्यहाँभित्र छिर्नु भएको रहेछ। हे भगवान, हे भगवान।
रेस्क्यु गराएको छ।
सेनाको गाडीहरू आइराखेको छ, उनीहरूले खै के के गर्दैछ यार सेनाले? त्यहाँ के फर्काइराखेको छ त? गाडीहरूलाई फर्काइराखेको छ, बन्द गराइराखेको छ के हो पसलहरू?
त्यही होला सर।
सेनाले त देश बिगारिहाल्छ नि यार।
हजुर सुन्जी,